अनि यहाँनिर यो पुल थियो, यो पुलनिर आएर म एकछिन बसेको। यस्तो यस्तो ठुलो पानी परेको नि गाइजहरू, यसरी यसरी उडेर आइरहेको। अरे बाफ्रे, म त तर्सिरहेको। अरे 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 गाइजहरू, पानी मात्र परेको छैन कि हावा पनि चलेको, त्यही भएर म छाता यसरी उडिरहेको छु। हेर्नु न, यो जुन बिलहरू छ नि गाइजहरू, हामीले सबै जम्मा पारेर कति छ टोटल त्यो गएकोमा बुझायो भनेदेखि हामीलाई गएकोले पैसा रिटर्न दिन्छ। अनि गाइजहरू यहाँ चाहिँ औषधि किन्ने प्रक्रिया चाहिँ अलिक डिफ्रेन्ट हुन्छ। जस्तै अब हस्पिटल गयो, मतलब मेडिकल गयो, मलाई यो औषधि दिनु भनेर त्यस्तो भनेर पाउँदैन गाइजहरू। यहाँनिर औषधि किन्दाखेरि चाहिँ हामीले my number card देखाउनु पर्ने हुन्छ। अर्थात् गाइजहरू म डेली लाइफको भिडियो बनाए पनि यस्तो काम लाग्ने कुराहरू भनेर हुन्छ, त्यही भएर भिडियो स्किप नगरिकन हेर्नु होला। आज गाइजहरू मस्त तपाईँहरूलाई सनराइजको भ्यू देखाउँदै भिडियो स्टार्ट गर्छु भनेको, घरबाट निस्किनुभन्दा अगाडि पानी परेको थियो, परायो परै परायो परै छ, रोक्ने छाँटकाँट लिएको छैन। यहाँ हेर्नु न गाइजहरू, सायद क्यामेरा देखिएको छ कि छैन, यस्तो यस्तो पानी परेको नि, यस्तो मुसलधारे कुरो छोडिदिनुहोस्। केही छैन गाइजहरू, अब हामीले भिडियो बनाउनु त पानीले पनि छेक्दैन। अब आजको भिडियो स्टार्ट गरौँ। Hello guys, welcome back to my new vlog. I hope तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। अनि अहिले चाहिँ म हस्पिटलबाट फर्किँदैछु। अस्ति म शनिबार आएको थिएँ र त्यसपछि फेरि 3-4 दिनको औषधि थपेर बुधबार आउनु भन्नुभएको थियो। अनि आज बुधबारको दिन म हस्पिटलमा गएको थिएँ गाइजहरू। अब फेरि अर्को हप्ता आउनु भनेर भनेको भने औषधि अलिकति थपिदिएको छ फेरि त्यही अनुसारको। गाइज यो हस्पिटल आउँदा आउँदा म वाक्क दिक्क भइसकेँ। अब यो आएर त साध्यै हुन्न, के गर्दा बेटर होला, किनभने लगभग धेरै नै कम भइसकेको छ, लगभग दुख्नु चाहिँ एकदमै कम भइसक्यो। अनि गाइजहरू मैले एउटा अर्को नबुझेको कुरा चाहिँ, अस्ति मैले सुरुमा औषधि किन्दाखेरि 3500 3600 लागेको थियो सेम औषधि, अहिले गाइजहरू 960मा मात्र आयो भने थाहा छैन यो किन हो कसरी। म घर गएर एकचोटि बिल पनि हेर्छु, म कन्फ्युज भएँ क्या। अस्ति त्यत्रो हालेर किनेको, आज 960 मात्र लाग्यो क्या। अचम्म छ, खोइ के के हो मैले केही बुझ्न सकिनँ भने। अब काममा त म जान सक्छु भने बिस्तारो गर्नु होला, अनि दौडिने एक्सर्साइज गर्ने त्यस्तो चाहिँ केही पनि नगर्नु होला भनेर भन्नुभएको छ गाइजहरू। अब यो हप्तै पछि आएर त साध्यै हुँदैन, अब यो चाहिँ अलि लङ टाइमसम्म आइराख्नुपर्छ भनेर भन्नुभएको उहाँहरूले चाहिँ। अब यो हप्तै पछि आएर के साध्य होला गाइजहरू, अब स्टुडेन्ट मान्छे काम गर्नुपर्छ, जानुपर्छ होइन, गएकोको लागि फी हाल्नुपर्ने हुन्छ, फी जम्मा गर्नुपर्ने छ, लास्टै आउँछ नि गाइजहरू कुरा सोच्ने हो भनेदेखि त। तर अब खोइ आउनु भनेर भनिरहेको छ, के गर्ने होला गाइजहरू। अब यो त हप्तै पछि आउनु त सकिन्छ जस्तो लाग्दैन, लगभग धेरै नै राम्रो भइसक्यो, कम त भइसक्यो। हेर्नुहोस् न गाइजहरू, पानी कति ठुलो परेको, हे भगवान्। त्यो पानी पऱ्यो भनेर म पुलको मुनि मुनि भिडियो बनाउँदै आएको थिएँ क्या, किनभने यो माइक्रोफोनहरू भिज्छ नि त, त्यही भएर। अब यो विथआउट माइक्रोफोन बनायो भने गाइजहरू केही सुनिँदैन, यो पानीको आवाज मात्र सुनिन्छ, त्यही माथि वरपर गाडीहरू चलेको छ गाइजहरू। यहाँबाट पनि निस्किन मिल्ने रहेछ, मैले अघि देखिनँ। अरे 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 गाइजहरू, पानी मात्र परेको छैन कि हावा पनि चलेको, त्यही भएर म छाता यसरी उडिरहेको छु। हेर्नु न, यो छाताको फाइदा चाहिँ यो हो क्या, जताबाट पानी आयो भने फरक परेन गाइजहरू। यसरी ढल्काएपछि अगाडि पनि स्पष्ट देखिन्छ। माइक्रोफोन यति जोगाएर मैले भिडियो बनाइरहेको छु नि गाइजहरू, मान्छे भिजोस् बरु माइक्रोफोन नभिजोस् गाइजहरू। गाइजहरू आजको मौसम हेर्नुहोस्, यो पानी त आज दिनभरि पर्ला जस्तो छ, रोकिने त छाँटकाँटै छैन गाइजहरू। अनि यहाँनिर यो पुल थियो, यो पुलनिर आएर म एकछिन बसेको। यस्तो यस्तो ठुलो पानी परेको नि गाइजहरू, यसरी यसरी उडेर आइरहेको। अब म एकछिन बस्छु अनि त्यसपछि जान्छु गाइजहरू, गएको पनि जानुपर्ने छ, टाइम लगभग हुन लागिसकेको छ गाइजहरू। राम्रै हिँड्नै सकिरहेन भने पानी परेर। र यो बाटो हेर्नुहोस् भाइ साहब, यस्तो दामी देखिएको नि। अब गाइजहरू हामी यो पार्कको बाटोबाट हुँदै जान्छौँ। हो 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 हो, जाउँ गाइजहरू अब। अरे बाफ्रे, म त तर्सिरहेको। यस्तो यस्तो छ नि यो कुना काप्चा, यहाँ चरा जस्तो रहेछ क्या गाइजहरू। हेर्नुहोस् पुरै बाटोभरि पानी भइसक्यो। अब गाइजहरू बसेर त हुँदैन, बिस्तारै जान्छौँ। ओहो हो गाइजहरू, यो तलको बाटो छ नि, थोरै पानी परेर चिप्लो चिप्लो भएको छ। अब यहाँबाट यतातिर लागौँ, किनभने थोरै पिच छ नि त। अरे गाइजहरू यो बाटो पनि त्यस्तै रहेछ, यो बिचमा मात्र थोरै पिच रहेछ, तर त्यहाँभन्दा त अलिक कम छ नि त यहाँनिर। ओहो हो हो गाइजहरू यहाँबाट यस्तो रहेछ, यसमा खासै चिप्लिँदैन, तर हामी यताबाट जान्छौँ यो पार्कको बाटो, ताकि थोरै भिडियो बनाउनु पनि सजिलो हुन्छ। गाइजहरू हेर्नुहोस्, यो पार्क यति ठुलो छ नि गाइजहरू, वहीँसम्म के लामो छ, डुल्ने हो भनेदेखि उता परसम्म यति धेरै ठुलो छ नि, उता उता गएपछि एक दिन लाग्छ गाइजहरू। यो साकुरा मस्त फुलिरहेको छ। स्काई ट्री हेर्नुहोस्, हुस्सुले केही देखाएको छैन। यो पार्क छ नि गाइजहरू, त्यहाँबाट अलिकति यतातिर गयो भनेदेखि झन् धेरै ठुलो छ। यहाँबाट हेर्नुहोस् क्या दामी देखिएको, ट्रेन गइरहेको छ। गाइजहरू यो पार्क भनेपछि मलाई तपाईँहरूलाई एउटा कुरा भन्न मन लाग्यो, सायद तपाईँहरूलाई पनि धेरैलाई थाहा होला।
टोकियो विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको सिटी हो। यहाँको जनसङ्ख्याको कुरा गर्ने हो भनेदेखि जुन ग्रेटर टोकियो छ त्यसको जनसङ्ख्या लगभग 3 करोड 70 लाखको आसपासमा छ गाइजहरू। यो ग्रेटर टोकियो भन्ने चाहिँ कस्तो हो भनेदेखि जुन यो टोकियोको वरिपरि ठुलो ठुलो सिटीहरू छ जुन चाहिँ विभिन्न प्रिफेक्चरमा पर्छ, जस्तै अब चिबा, साइतामा, कानागावा, यो तिनवटा मिलाएर प्लस टोकियो महानगरपालिका, यो चारवटा जोडेर ग्रेटर टोकियो भन्छ। त्यही भएर यहाँको जनसङ्ख्या चाहिँ लगभग गाइजहरू नेपालको पुरै जनसङ्ख्या एउटा सिटीमा मात्र छ। सम्झिनुहोस् 3 करोड 70 लाखको आसपासमा यहाँनिर जनसङ्ख्या छ। अब सम्झिनुहोस् घरहरू कति होला, मान्छेहरू कति खचाखच होला। यसो हेर्दाखेरि अब सम्झिँदाखेरि के लाग्छ भनेदेखि यत्रो सिटीमा यत्रो जनसङ्ख्या छ, मान्छे छ, खाली ठाउँ चाहिँ कहाँ होला भाइ जस्तो लाग्छ क्या। तर यस्तो पार्कहरू छ नि गाइजहरू, हरेक छोटो छोटो डिस्टेन्समा हामीले भेट्छौँ क्या। फेरि सानो सानो पार्क मात्र होइन गाइजहरू, यस्तो ठुल्ठुलो पार्कहरू पनि भेट्छौँ क्या। अझ यो पार्क त उतातिर गयो भने यति ठुलो खाने कुरै छोडिदिनुहोस्। त्यहाँनिर हेर्नुहोस् साकुरा मस्त फुलिरहेको छ, पानी पऱ्यो भने मान्छेहरू फोटो खिचिरहेको छ गाइजहरू। अब म चाहिँ यहाँनिरबाट फर्किन्छु किनभने मलाई गएको जानुपर्छ, लगभग टाइम नै भइसकेको छ। अब फटाफट म रुम जान्छु, खानसान खान्छु र त्यसपछि हामी गएको निस्किन्छौँ गाइजहरू।
गाइजहरू हेर्नुहोस्, पानी रोकिने त छाँटकाटै छैन। मौसम हेर्नुहोस्, मौसम हेर्दा त झन् आज दिनभरि होइन पुरै राति 11-12 बजीसम्म पर्छ जस्तो देखिन्छ। अहिले चाहिँ म खानासाना खाएर गएकोतिर निस्किसकेको छु। अब तपाईँहरूलाई एउटा इम्पोर्टेन्ट कुरा पनि भन्नुपर्ने छ। अब अहिले त म भन्दिनँ त्यो कुरा, किन भन्दाखेरि पानी परिरहेको छ नि त, मैले बोलेको केही सुनेको छैन होला सायद। अनि यो लेन्समा पनि पानी परिरहेको छ अलिअलि, त्यही भएर म गएकोबाट निस्किन्छु अनि त्यसपछि भन्छु गाइजहरू, नत्र रुम पुग्छु त्यसपछि माइक लगाएर तपाईँहरूलाई राम्ररी स्पष्टसँग भन्छु। अब माइक लगाएर बनाउनु पुरै बिच छ, नलाइकन बोल्नु बोलेकै केही सुन्दैन, त्यही भएर म गएकोबाट निस्किन्छु, नत्र भने घर पुग्छु अनि त्यसपछि तपाईँहरूलाई भन्छु।
गाइजहरू मैले तपाईँहरूलाई एउटा इम्पोर्टेन्ट कुरा भन्छु भनेको थिएँ नि, त्यो के कुरा हो भनेदेखि यो बिल गाइजहरू, यो हस्पिटलको बिलहरू यहाँ पनि छ। यो जुन बिलहरू छ नि गाइजहरू, हामीले सबै जम्मा पारेर कति छ टोटल त्यो गएकोमा बुझायो भनेदेखि हामीलाई गएकोले पैसा रिटर्न दिन्छ। किनभनेदेखि हामीले पहिले तिरेको हुन्छ नि त बिलहरू, हेल्थ इन्सुरेन्स के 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 भनेर तिर्छौँ नि त सुरुमा, हो त्यही कारणले गर्दाखेरि यो सबै बिलहरू हामीले गएकोमा दियो भनेदेखि गएकोबाट हामीलाई पैसा रिटर्न आउँछ। अनि एउटा यो टाइपको बिल छ, अब यो टाइपको बिलको चाहिँ आउँछ आउँदैन थाहा छैन, किनभनेदेखि यो डक्टरले छुट्टै एउटा कागजमा लेखेर दिनुभएको थियो क्या, अनि त्यस्तोको चाहिँ यस्तो बिल दिँदो रहेछ। अब हेरौँ यो सबै बिल बुझाउँ कुन कुन आउँछ आउँदैन, म तपाईँहरूलाई त्यो जानकारी दिइहाल्छु। त्यही भएर गाइजहरू यदि तपाईँहरू पनि हस्पिटल कहीँ जानुभयो भनेदेखि यस्तो बिल तपाईँले गएकोमा ल्याएर बुझाउनु भयो भनेदेखि गएकोले पैसा दिन्छ। यदि जापानमा हुनुहुन्छ भने त सायद तपाईँहरूलाई थाहा छँदैछ होला, किनभने यो त नर्मली प्रायः सबैले थाहा भएर हुन्छ। यदि आउँदै हुनुहुन्छ भनेदेखि थाहा पाइराख्नु होला। यस्तो बिल चाहिँ थुप्रो छ गाइजहरू, मैले अरू पनि यहाँ जम्मा गरेर राखिसकेको छु। अब आजको यो तिनवटा छ, मैले एकैचोटि बुझाउँछु भनेको थिएँ। अब यो त खोइ अब प्रत्येक हप्तै पछि हस्पिटलले आउनु भने अब अर्को महिनाको 4 गते पनि फेरि जानुपर्ने छ। यहाँनिर हेर्नुहोस्, यो सब मेरो बिल हो र आजको यो बिल सब म एकै ठाउँमा राख्छु। यसलाई यहाँनिर राख्छु गाइजहरू, किनभने त यो सेपरेट हुन्छ, हराउँदैन पनि, र यो म प्रायः गएको बोकेर गएको हुन्छ। त्यही भएर हस्पिटल गए पनि खर्च हुन्छ, त्यस्तो हुन्छ भन्ने त होइन, तर यो प्रत्येक हप्तै पछि जान चाहिँ मलाई झ्याउ लाग्यो भने अब आज गयो, अब फेरि अर्को महिनाको 4 गते, अब यो खोइ लगातार धेरै टाइमसम्म आइराख्नुपर्छ भनेर भन्नुभएको थियो भन्न चाहिँ। अब हेरौँ, लगभग राम्रो त भइसक्यो, त्यो अलिअलि चाहिँ दुख्छ यो सुत्दाखेरि, नत्र यो अलि त्यो औषधि खाएन भने चाहिँ हल्का दुखा दुखा जस्तो हुन्छ हुन चाहिँ, नत्र घाउ त गाइजहरू टोटल्ली लगभग राम्रो भइसक्यो। अब हेरौँ कति टाइमसम्म जानुपर्छ, त्यो त म तपाईँहरूलाई भिडियोको थ्रु जानकारी दिइहाल्छु। त्यही भएर गाइजहरू यदि जापान आउँदै हुनुहुन्छ भने यस्तो कुराहरू चाहिँ याद गर्दै गर्नु होला। गाइजहरू म डेली लाइफको भिडियो बनाए पनि यस्तो काम लाग्ने कुराहरू भनेर हुन्छु, त्यही भएर भिडियो स्किप नगरिकन हेर्नु होला। अनि गाइजहरू यतातिर औषधि किन्दाखेरि यस्तो कागजको प्याकेटमा दिन्छ, जहाँ चाहिँ अब कस्टमरको नाम लेखा हुन्छ, औषधिको डिटेल्स लेखा हुन्छ, अनि दिनमा कति टाइम खाने भनेर यहाँ जापानिजमा पनि लेखा हुन्छ, प्लस इङ्ग्लिसमा पनि लेखा हुन्छ। र प्रत्येक औषधिको लागि सेपरेट यस्तो झोला दिन्छ। जस्तै कि अब दिनमा 3 चोटि खानुपर्ने औषधि छ भनेदेखि त्यो 3 चोटि खानुपर्ने औषधि सबै एउटा प्याकेटमा यसरी दिन्छ। अब 2 टाइम खाने हो भनेदेखि त्यसको छुट्टै प्याकेट हुन्छ, अब मलमहरू छ भने त्यसको छुट्टै प्याकेट हुन्छ, जस औषधिको लागि सेपरेट प्याकेटमा दिन्छ यस्तो। र यहाँ औषधिको सब डिटेल्स लेखा पनि हुन्छ गाइजहरू, कति एमजीको के के औषधि छ कुन छ, अनि यहाँनिर औषधि पसलहरूको नामहरू सबै लेखा हुन्छ।
अनि यस्तो औषधिको डिटेल्स पेपर पनि दिन्छ गाइजहरू। यहाँनिर चाहिँ औषधिको बारेमा लेखा हुन्छ र कुन कुन टाइममा खाने भनेर पनि लेखा हुन्छ गाइजहरू। यहाँ देख्नुभयो फिगरमा पनि देखाएको छ। र यहाँनिर पनि हुन्छ, यो चाहिँ स्टिकर टाइपमा हुन्छ, यहाँ चाहिँ सर्टकटमा हुन्छ। कति हो कति यस्तो डिटेल्स त कन्फ्युज नहोस् भनेर गाइजहरू।
अनि गाइजहरू यहाँ चाहिँ औषधि किन्ने प्रक्रिया चाहिँ अलिक डिफ्रेन्ट हुन्छ। जस्तै अब हस्पिटल गयो, मतलब मेडिकल गयो, मलाई यो औषधि दिनु भनेर त्यस्तो भनेर पाउँदैन गाइजहरू।
यहाँनिर औषधि किन्दाखेरि चाहिँ हामीले my number card देखाउनु पर्ने हुन्छ, अर्थात् गभर्मेन्ट इस्यु गरेर अरू कुनै कार्ड जस्तै हेल्थ इन्सुरेन्सहरू त्यस्तो देखाएर किन्नुपर्ने हुन्छ यहाँ चाहिँ। अनि औषधि पसलमा पनि कस्तो हुन्छ भने चाहिँ सुरुमा त्यो हस्पिटलहरूमा जाँदा जस्तो एउटा फर्म जस्तो भर्न लगाउँदो रहेछ कि त्यो टिकहरू लगाउने, के खान्छ खाएन, अर्को कुनै औषधि लिनु भएको कि छैन, हो त्यस्तोहरू त्यो एउटा सर्वे जस्तो हुन्छ, मतलब एउटा प्रिन्टमा दिन्छ, त्यो हामीले फिलअप गर्नुपर्ने हुन्छ। अनि त्यसपछि my number कार्डहरू देखाएपछि उनीहरूले हामीलाई औषधि दिन्छ। अब यो खास किन देखाउनुपर्छ भनेदेखि चाहिँ अब my number card यिनीहरू चाहिँ अब जस्तै हामीले औषधि किनेको डिटेल्सहरू त्यहाँबाट थाहा हुन्छ। अनि प्लस अब यहाँ चाहिँ के हुन्छ भनेदेखि 30% बिरामीले पे गर्नुपर्ने हुन्छ र 70% हाम्रो हेल्थ इन्सुरेन्सबाट काट्छ। हो त्यस्तोहरू कुराहरू थाहा पाउनको लागि त्यो हेल्थ इन्सुरेन्स हाम्रो एक्टिभ छ कि छैन त्यस्तो कुराहरू चाहिँ हाम्रो my number कार्डबाट थाहा हुन्छ। त्यही भएर औषधिहरू किन्दाखेरि हामीले सबै देखाउनु पर्ने हुन्छ गाइजहरू। अनि अर्को कुरा के हो भनेदेखि जस्तै हामीले my number card जुन हामीले त्यहाँनिर देखाउँछ नि, त्यहाँबाट हामीले योभन्दा अगाडि औषधि कुन कुन लिएको थियो थिएन, कुन कुन औषधि युज गरेको छ त्यस्तो कुराहरू थाहा हुन्छ कि। जुन औषधिहरूको त के भन्छ इन्टरेक्सन नजुधोस् भनेर चाहिँ यस्तो my number कार्डहरू उनीहरूले हेरेर चेक गर्छ क्या। अनि मैले अघि भर्खर तपाईँहरूलाई भने नि यहाँनिर 30% बिरामीले तिर्नुपर्छ र 70% चाहिँ हेल्थ इन्सुरेन्सबाट काटेको हुन्छ। त्यही भएर त्यो my number कार्डबाट चाहिँ त्यो देखायो भने चाहिँ स्वतः त्यो कुराहरू लागु हुन्छ क्या। र त्यहाँबाट हाम्रो सबै डिटेल्सहरू पनि थाहा हुन्छ, जस्तै अब हेल्थ इन्सुरेन्सहरू एक्टिभ छ कि छैन, पैसा तिरेको कि छैन। गाइजहरू यो पहिले my number card नहुँदाखेरि चाहिँ हेल्थ इन्सुरेन्स कार्ड देखाएर पनि औषधिहरू लिन सकिन्थ्यो, तर अहिले प्रायः चाहिँ सबैतिर my number card नै युज हुँदो रहेछ। म पनि दुई तिनवटा औषधि पसलमा गएको थिएँ, त्यहाँनिर प्रायः सुरुमा my number कार्डै खोजेको थियो। अब इनकेस my number card छैन भने I think health insurance card अर्थात् अरू कुनै गभर्मेन्टबाट इस्यु गरेको कार्डबाट पनि लिन सकिन्छ। तर health insurance card my number card त नर्मली जापानमा सबैको हुन्छ। यो my number card चाहिँ अहिले भर्खर भर्खरै आयो नि त, त्यो भएर कतिले बनाइराखेको हुँदैन। त्यस्तो अवस्थामा चाहिँ हामीले हेल्थ इन्सुरेन्स कार्ड देखाएर पनि औषधि लिन सकिन्छ। सबै डिटेल्स थाहा हुन्छ गाइजहरू, तपाईँको my number card छिरायो भनेदेखि सब थाहा हुन्छ। सायद त्यही भएर आज यो औषधि पनि सस्तो परेको हो कि। यहाँ हेर्नुहोस् 960 छ गाइजहरू, अरू बेला 3000 3500तिर हुन्थ्यो, थाहा छैन अब यही कारणले पो हो कि अब डिस्काउन्ट भएर के भएर सस्तो पऱ्यो, एक्ज्याक्ट मलाई त्यो चाहिँ थाहा भएन। अब त्यस्तो डिस्काउन्ट हुने भएदेखि त अब अगाडि पनि हुनपर्ने हुन चाहिँ, तर थाहा भएन गाइजहरू। आज मैले यो जुन मैले औषधिहरू युज गर्थेँ दुई तिनवटा थियो, त्यो 2-3 हजार पर्थ्यो कि, आज चाहिँ फेरि सस्तो पऱ्यो, खोइ थाहा छैन। अब त्यो कुरा चाहिँ एक्ज्याक्ट थाहा भयो भने म तपाईँहरूलाई जानकारी दिइहाल्छु। अनि गाइजहरू हामीले नर्मल औषधि किन्दाखेरि चाहिँ यो कार्डहरू देखाउन पनि आवश्यक चाहिँ पर्दैन, जस्तै रुगा खोकीको ज्वरोहरूको जुन नर्मल सामान्य औषधिहरू हुन्छ नि, हो त्यस्तो किन्दाखेरि चाहिँ देखाइरहन आवश्यक छैन। अब इनकेस देखाउनु पऱ्यो भनेदेखि पनि त्यो एजहरू पुष्टिहरू गर्नको लागि माग्छ, नत्र भनेदेखि नर्मल औषधिको लागि चाहिँ देखाइरहनु आवश्यक छैन। अब गाइजहरू अब आजको लागि चाहिँ यति नै। अब तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गर्नुहोला र यहाँबाट केही सिक्ने अवसर पाउनु भएको छ भनेदेखि च्यानललाई सब्सक्राइब गर्नुहोला। अब हामी अर्को नयाँ भ्लगमा भेटिन्छौँ। अहिलेसम्म भिडियो हेर्नुभयो त्यसलाई thanks for watching, bye.
Video बनाइरहेको चाहिँ डिस्टर्ब गर्छ गाइजहरू। गाइजहरू आज चाहिँ म खाना बनाउँदैछु, तरकारी पकाउँदैछु भनौँ। खास लगभग यो मैले धेरै टाइम पछि पकाएको गाइजहरू। यो बिरामी हुँदाखेरि मैले बिचमा एकचोटि मात्र पकाएको थिएँ र त्यसपछि अरू दिन सबै साथीहरूलाई पनि पकाएर हुन्थ्यो। अहिले म अलिक ठिक भइसकेको छु नि त, त्यही भएर आजबाट फेरि पकाउनु स्टार्ट गरेको छु गाइजहरू।